You so much.
कस्तो रह्यो टुर्नामेन्ट?
सोचेको भन्दा धेरै नै राम्रो भयो। जुन हामीले चाहिँ उज्बेकिस्तानलाई जुन ऱ्याङ्किङ वाइज हामीले हेर्दाखेरि होइन, मलाई लाग्थ्यो मैले चाहिँ म्यानमार जतिको सोचेको थिएँ त्यतिको रहेनछ भन्ने चाहिँ मैले चाहिँ जुन खेले पछाडि चाहिँ अनुभव गरेँ। जुन सेकेन्ड हाफमा फर्स्ट जुन हामी चाहिँ फर्स्ट लिग चरणमा खेल्दाखेरि भन्दा नि फाइनलमा चाहिँ जुन हाम्रो गेम स्पिरिट थियो त्यो मलाई लाग्छ अलिकति टाइम भएको भए हामीले चाहिँ जित्ने चान्सेस चाहिँ मैले चाहिँ अब्बल देखेको थिएँ त्यति बेला चाहिँ। जस समग्र हिसाबमा चाहिँ राम्रो थियो।
त्यो सागको प्रिपरेसनका लागि यो टुर्नामेन्टलाई ल्याएका थियौँ हामीले, कतिको फ्रुटफुल भयो?
अवश्य पनि यसले चाहिँ सागलाई चाहिँ हाम्रो चाहिँ जुन कमी कमजोरी सुधार्ने चाहिँ गेमको रूपमा लिएका थियौँ, पक्कै पनि त्यही नै हुन्छ जस्तो लाग्छ मलाई। जुन हाम्रो डिफेन्सिभ लाइनमा चाहिँ अझै पनि हाम्रो कम्बिनेसन मिलेको छैन, गोलकिपर र जुन डिफेन्सको अन्डरस्ट्यान्डिङ अझै पनि मिलेको छैन, त्योलाई चाहिँ सुधार्ने मौका पाउनेछौँ यो गेमबाट होइन। र त्यस्तै स्कोरिङमा पनि अझै मैले चाहिँ सुधार्नुपर्छ जस्तो चाहिँ मैले अझै त्यो पहिलाको रूप जस्तो चाहिँ अझै मैले पाएको छैन। मैले पनि
तपाईँलाई नै अलिकति तपाईँसँगै कम्बिनेसन नमिल्या हो कि अट्याकिङ गर्दाखेरि भन्ने चाहिँ हामीले हेर्दाखेरि देखिएको थियो, त्यो तपाईँले फिल गर्नुभयो?
एट्याकिङ गर्दाखेरि त्यस्तो फिल चाहिँ भएन होइन। उज्बेकिस्तानसँग चाहिँ अब हामीले चाहिँ अलिकति कमब्याक डिफेन्सिभ खेलेर जुन काउन्टर एट्याकमा खेलिरहेका थियौँ त्यही नै सक्सेस भयो फाइनलमा चाहिँ। जुन लिग चरणमा चाहिँ सक्सेस भएन होइन। जुन फाइनलमा जुन हाम्रो जुन स्पिरिट थियो, जुन हाम्रो जुन हरि सरले दिएको जुन ड्युटीहरू थियो त्यो नै फर्स्ट हाफ भन्दा नि सेकेन्ड हाफमा चाहिँ हामीले टोटली त्यसलाई चाहिँ पुरा गरेर खेल्यौँ। त्यसले गर्दाखेरि चाहिँ स्कोर पनि निस्क्यो। मलाई लाग्छ त्यो स्कोरिङमा त्यस्तो छ जस्तो लाग्दैन।
हाइएस्ट स्कोरर भएर यो अवार्ड पाउँदा चाहिँ कस्तो महसुस भयो?
मैले सोचेको थिएँ कि अनु लामा दिदी पछाडि चाहिँ मैले चाहिँ मेरो रेकर्ड कायम गर्छु भनेर। जुन मैले जाने बेला पनि मैले चाहिँ नादेझ्दा कपमा जुन किर्गिस्तान ताजिकिस्तानसँग चाहिँ मैले बढीभन्दा बढी गोल गर्नुपर्छ भन्ने मेरो मनस्थितिमा हुँदा हुँदा पनि मैले चाहिँ जुन उज्बेकिस्तानलाई नै मैले 2 गोल हान्दाखेरि चाहिँ मलाई चाहिँ त्यो क्षण चाहिँ एकदम प्राउड मोमेन्ट लाग्यो। अझै पनि त्यो मलाई चाहिँ जुन फर्स्ट गोल अहिलेसम्मकै सुपर गोल लाग्छ मेरो चाहिँ, अविस्मरणीय गोल नै त्यही नै लाग्छ मलाई। मैले सोचेको थिएँ यसमा नै मैले रेकर्ड ब्रेक गर्छु भनेर, तर मैले बराबरीमा ल्याउन चाहिँ जुन सकेँ भनौँ न, त्यसमा चाहिँ म आफू सेटिस्फाई छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले आफ्ना आम फुटबल प्रेमीहरू?
जुन फुटबल फ्यान्सहरूले, जुन फुटबल लभर्सहरूले माया गरेर जुन महिला फुटबललाई चाहिँ यहाँसम्म हेरिदिनु भएको छ, जित होस् या हार्दा होस् होइन, हामीले चाहिँ जुन पोजिटिभ रूपले लिइदिइरहनु भएको छ, अझै पनि भोलिको दिनहरूमा यतिकै हामी साथको अपेक्षा गर्दछु। र भोलिको दिनहरूमा मलाई लाग्छ साग गेममा चाहिँ हामी कडा मेहनत गरेर हजुरहरूको चाहिँ जुन मुहारमा गोल्ड मेडलसहित खुसी दिलाउने चाहिँ जुन मेरो प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु।
साममा हामी टुर्नामेन्टमा कहाँनिर चाहिँ चुक्यौँ त्यो चाहिँ भन्नु न।
टुर्नामेन्टमा अलिकति डिफेन्सिभ लाइनमा नै मलाई लाग्छ डिफेन्सिभ र किपरको कम्बिनेसनमै चुकेको हो यसपालि पनि। जुन पहिला त्यही प्रब्लम थियो त्यसलाई पनि अझै हामीले सुधार्न सकिरहेको छौँ।